ओके, आजबाट हामीले चाहिँ यो टपिक आइआईको चाहिँ हामीले अनलाइन क्लास सुरु गरेको छौँ। अनि टपिक आईको पनि कोही पढ्ने इच्छुक हुनुहुन्छ भने चाहिँ हामी अब बिहान 7 बजे र बेलुका चाहिँ 7 बजे दुई टाइममा चाहिँ सञ्चालन गर्ने योजनामा छौँ। तपाईँहरू सम्पर्क गर्नुहोला इच्छुक विद्यार्थीहरू चाहिँ। अब हाम्रो यो टपिक आइआईमा चाहिँ हामीले के पढ्नुपर्छ, कसरी चाहिँ हामीले यो पास गर्ने भन्ने कुरा चाहिँ मुख्य रहेको छ है। जस्तो अब टपिक I भनेको कस्तो हुन्छ भन्दा यसमा चाहिँ तपाईँको लेभल 3 देखि लिएर लेभल 6 सम्म हुन्छ। लेभल 3, लेभल 4, लेभल 5, लेभल 6 सम्म हुन्छ। अब हाम्रो एउटा चाहिँ गलत बुझाइ के रहेछ भने हाम्रो यो कोरिया जानको लागि अथवा जुनसुकै भिजामा पनि कोरिया जानलाई टपिक लेभल 3 नै चाहिन्छ र यो टपिक I नै चाहिने हो कि भन्ने छ, त्यस्तो चाहिँ होइन है। तपाईँलाई वास्तवमा चाहिने चाहिँ टपिक आईको लेभल 2 मात्रै हो। तपाईँहरूलाई चाहिने टपिक आईको लेभल 2 मात्रै हो। तर हामीलाई के हो भने यो जसको चाहिँ जिपिए लो छ नि, त्यो जिपिए लो भएकोहरूले चाहिँ टपिक लेभल 3 गर्नुभयो भने मात्रै एक्सेप्ट हुन्छ है। जस्तो हो तपाईँको जिपिए यदि 2.6 भन्दा तल छ भने हत्तपत्त लेभल 2 ले चाहिँ एक्सेप्ट गर्दैन है। 2.6 भन्दा तल छ भने लेभल 2 ले एक्सेप्ट गर्ने कलेजहरू पनि छन्, नभएको होइनन् है। तर 2.6 भन्दा तल 2.5 भयो, 2.4 भयो, 2.3 भयो है। योभन्दा तल 2.5, 2.6 अनि 2.4, 2.3 यस्तो तलतिर जसको जिपिए जति कम छ चाहिँ उहाँले चाहिँ टपिकको जति सक्यो माथिल्लो लेभल पास गर्यो भने एक्सेप्ट हुने चान्सेस बढी हुन्छ। जस्तो अझ विशेष गरी भन्ने हो भने यो 2.5 भन्दा तल भएकोले त तपाईँले लेभल 3 गरेकै राम्रो, तपाईँहरूले एक्सेप्ट हुनुपर्ने हो भने है। अनि यसमा चाहिँ तपाईँहरू कोरिया जानु पऱ्यो भने लेभल 2 ले मात्रै पनि भ्यायो, तपाईँले कोरिया जानको लागि मात्रै लेभल 3 गरिरहनु परेन है। जसमा अझ विशेष गरी तपाईँको जिपिए लो छ भने चाहिँ तपाईँले टपिक लेभल 3 गर्नै पर्ने हुन्छ। अर्को हामीले लेभल 3 पढ्नुको कारण चाहिँ के हो भने एउटा चाहिँ हाम्रो यो स्कलरसिपको लोभ हो, है। अर्को भनेको चाहिँ अब तपाईँहरूको जस्तो तपाईँले टपिक परीक्षा दिने सोच्नु नै भएको छ, टपिक परीक्षा आउन अझै नोभेम्बर महिनासम्म 4 महिना बाँकी छ र तपाईँ 4 महिना चाहिँ किन खाली बस्ने त? कमसेकम तपाईँले यो 4 महिनाको अवधिमा टपिक लेभलको 3 पढ्नुभयो भने तपाईँले कोरिया जानलाई तपाईँको कलेजले युनिभर्सिटीले चाहिँ एक्सेप्ट गर्ने चान्सेस पनि बढ्यो। अर्को भनेको तपाईँ कोरियामा गइसकेपछि चाहिँ तपाईँले धेरै भाषामा ध्यान दिने भन्दा पनि तपाईँले काममा बढी ध्यान दिने अथवा आफ्नो कलेजको कोर्समा बढी ध्यान दिने अथवा नयाँ साथीहरू नयाँ ठाउँहरू चिन्नेमा र त्यो ठाउँमा परिचय हुनेमा चाहिँ बढी ध्यान दिने। अब तपाईँ यहाँ अहिले 4 महिना चाहिँ चुप लागेर बस्नुभयो, अब कोरिया गइसकेपछि चाहिँ त्यो मरुन्जेल चाहिँ पढ्ने होइन नि त। त्यहाँ गएपछि तपाईँलाई भिजा चेन्जहरू पनि गर्नुपर्ने हुन्छ बिस्तारै। त्यसको लागि पनि यहीँबाट तपाईँले 4 महिना 5 महिना चाहिँ यो टपिकको क्लास लिनुभयो भने तपाईँलाई कोरिया गएर चाहिँ सबै कुराको लागि चाहिँ सजिलो हुन्छ। त्यही भएर पनि लेभल 3 लिनु पऱ्यो है। तपाईँले होइन म सिकिहाल्छु, म बरु टाइम वेस्ट गर्छु, के कोरिया गएर मलाई के छ त, टाइम भइहाल्छ, म छिटो सिक्छु, म त्यस्तो भन्ने खालको चाहिँ माइन्डसेट छ भने चाहिँ तपाईँले लेभल 2 मात्रै गर्दा पनि हुन्छ है। तर अलिअलि के थाहा 50-60 हजार, 1 लाख 1.5 लाख तपाईँको बच्छ कि त है। स्कलरसिप पाउनुभयो भने त्यसरी बच्यो भने तपाईँलाई धेरै फाइदा हुन्छ भन्ने मात्रै हो है। अब हामीले चाहिँ यो कुराहरू बुझिसकेपछि हाम्रो अब टार्गेट भयो लेभल 3 है। लेभल 3 यो टार्गेट लेभल 3 हो है। तर हामीले लेभल 3 को लागि मात्रै पढ्दैन, हामीले अध्ययन गर्ने बेलामा चाहिँ लेभल 3 र 4 को लागि पढ्छौँ है। अब यो लेभल 3 ल्याउनु पर्यो भने 120 300 मध्ये टोटल 300 मार्क्सको हाम्रो परीक्षा हुन्छ। त्यो मध्ये तपाईँले 120 को हाराहारीमा 120 सम्म ल्याउनु भयो भने तपाईँले लेभल 3 पास गर्नुहुन्छ। त्यसै गरी यो लेभल 4 को लागि चाहिँ सम्भवतः 149 आउट अफ 300 है। टोटल 300 मा चाहिँ 149 अथवा 159 यति नै कति छ, तपाईँले यति ल्याउनु भयो भने चाहिँ तपाईँहरूको लेभल 4 हुन्छ है। यो तपाईँले 120 ल्याउन सक्नुहुन्छ भने 120 मा अर्को 20 नम्बर त मजाले ल्याउनै सक्नुहुन्छ। त्यही भएर लेभल 3 ल्याउने विद्यार्थी लेभल 4 ल्याउने चान्सेस पनि हुन्छ। त्यही भएर तपाईँहरू चाहिँ यसको लागि प्रिपेयर हुनुहोला। अब हामीले अध्ययन गर्छौँ, अनलाइनमा कसरी अध्ययन गर्छौँ त भन्ने कुराको तपाईँको माइन्डसेट होला। अब यसमा चाहिँ हामीसँग कति छ भने हामीसँग चाहिँ नोभेम्बर 15 मा इक्जाम हुन्छ है। नोभेम्बर 15 मा इक्जाम हुन्छ। अहिले हाम्रो भयो सम्भवतः जुलाई 10 अथवा समथिङ भयो भने मानौ, जुलाई अनि त्यसपछि अगस्त, अगस्त 10, अनि त्यसपछि हामीसँग सेप्टेम्बर 10, त्यसै गरी अक्टोबर 10, अक्टोबर 10 अनि नोभेम्बर 10। अर्थात् यसरी हेर्ने हो भने हामीसँग लगभग ठ्याक्कै 5 महिना रहेको छ है, 5 महिना बाँकी रहेको छ। अब 5 महिनामा पनि हामीसँग यो लगभग हाम्रो 2 हप्ता जति चाहिँ हाम्रो त्यत्तिकै वेस्ट जान्छ है। जस्तो अब फर्म भर्नु पर्यो भने फर्म भर्नको लागि त्यत्तिकै फर्म भर्ने तरिका सिकाउनु पर्यो, अनि त्यसको लागि अलिअलि चाहिँ तपाईँको बिचमा कहिलेकाहीँ तपाईँ बिरामी हुने, कहिलेकाहीँ चाहिँ पढाउने मान्छेलाई बिरामी हुने अथवा कहिलेकाहीँ त्यस्तो क्लास बन्द हुने हुँदा लगभग हामीले दुई हप्ताको चाहिँ बिचमा ग्याप हुन्छ भनेर सोचौँ। यो हिसाबले हेर्दा पनि हामीसँग मजाले 5 महिना बाँकी छ र यो 5 महिनामध्ये हामीले लगभग 2 देखि 3 महिना चाहिँ हामीले ग्रामरमा फोकस गर्छौँ है। 2 महिना 2.5 महिना भनौँ न, लगभग हामीले लगभग 80 दिन है, 80 डेज, 80 दिन चाहिँ हामीले ग्रामरमा फोकस गर्छौँ। ग्रामर यसमा हामीले के के पढ्छौँ भन्दा एउटा ग्रामर पढ्छौँ, अर्को भोक्याबुलरी। अब तपाईँलाई यहाँ इपिएसको भोक्याबुलरीले मात्रै काम गर्दैन, तपाईँले टपिक लेभल 3 पास गर्ने हो भने इपिएसको लेसन यो तपाईँले के गर्नु पर्यो त इपिएसको लेसन 1 देखि लेसन 30 सम्मको भोक्याबुलरी प्लस चाहिँ तपाईँले अर्को 3000 जति भोक्याबुलरी नयाँ है, नयाँ भोक्याबुलरी चाहिँ तपाईँले 3000 जति अझै याद गर्नुपर्ने हुन्छ। हामीले चाहिँ के गर्छौँ यो 80 दिनमा चाहिँ यो ग्रामर पनि पढ्छौँ, सँगसँगै भोक्याबुलरी पनि पढ्छौँ, अनि हाम्रो ग्रुप वाइज चाहिँ हामीले क्वेसन पनि सल्भ गर्छौँ। ग्रुप भनेको कस्तो हुन्छ भने यसमा चाहिँ तपाईँको रिडिङको क्वेसन हुन्छ, यसमा तपाईँको लिसनिङको क्वेसन हुन्छ, यसमा तपाईँको चाहिँ राइटिङको क्वेसन हुन्छ, यो सबै थोक हुन्छ। र हामीले रिडिङको जो टोटल 50वटा क्वेसन हुन्छ, लिसनिङको पनि 50वटा क्वेसन हुन्छ, तर राइटिङको 4वटा मात्रै हुन्छ। यो मध्ये हामीले 50वटा ग्रुपमध्ये कमसेकम 35 क्वेसन नम्बरसम्म, क्वेसन नम्बर 35सम्म सबैको रिडिङको पनि लिसनिङको पनि क्वेसन नम्बर 35सम्म मात्रै हामीले अभ्यास गर्छौँ। 35भन्दा उताको हामीले छुँदैनौँ, हामीलाई त्यो मतलब छैन, हामीले त्यो भ्याउँदैनौँ पनि अहिले है, सक्दैनौँ। त्यही भएर हामीले यो क्वेसन नम्बर 35सम्म पर्ने ग्रुपहरूको हामीले ग्रुप वाइज चाहिँ क्वेसनहरू कसरी सल्भ गर्ने, अनि हामीले त्यो ग्रुपमा कस्ता खाले ग्रामर आउँछन्, कसरी चाहिँ ती क्वेसन सल्भ गर्नुपर्छ भन्ने त्यो सबै कुराको चाहिँ टिप्स र ट्रिक्सहरू चाहिँ हामीले अध्ययन गर्नेछौँ यो ग्रामरमा। यो ग्रामर जस्तो कसरी हुन्छ भने मानौ रिडिङको क्वेसन नम्बर 1 देखि 4 को एउटा ग्रुप भयो भने हामीले यो 1 देखि 4 मा आउन सक्ने ग्रामर कुन कुन हुन्छन् त, यसमा आउन सक्ने भोक्याबुलरी कस्ता हुन्छन् त, यसमा आएका क्वेसनहरू कसरी हामीले सल्भ गर्छौँ त भन्ने कुराहरू हामीले हरेक दिनको क्वेसनमा चाहिँ एउटा एउटा ग्रुप लिएर अध्ययन गर्छौँ। अनि हामीले 80 दिनको दौरानमा चाहिँ कस्तो गर्छौँ भने यो जुन रिडिङको क्वेसन छ, रिडिङको क्वेसनको हामीले क्वेसन नम्बर 35 सम्मको ग्रुपलाई हामीले एकलट सर सल्भ गर्दै जान्छौँ। अब त्यो सम्भवतः त्यसलाई चाहिँ 30-35 दिन लाग्छ। फेरि हामी फर्केर आएर लिसनिङको चाहिँ क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 35 सम्मको ग्रुपहरूको सल्भ गर्छौँ, त्यो सकिन्छ। अनि हामीले फेरि कतिपय सिमिलर ग्रामरहरू पनि इक्जाममा आउने हुन्छन्, ती सिमिलर ग्रामरहरू र यो जम्मै लगभग 60 दिन 2 महिनासम्म पढ्ने बेला चाहिँ तपाईँले यो सुरु सुरुतिर पढेका लगभग आधी ग्रामर बिर्सिसकेका हुन्छ। फेरि तिनीहरूको हामीले चाहिँ यो बाँकी यो 20-25 दिनमा अथवा 20-25 दिन पनि होइन, लगभग 14 या 16 दिनमा चाहिँ हामीले फेरि तिनीहरूलाई रिपिट गर्छौँ र यसरी गर्दा लगभग हाम्रो 70-80 दिन चाहिँ समय जान्छ। त्यो भनेको लगभग तपाईँले ग्रामर अनि नबिर्सिने, तपाईँले त्यति पढिसकेपछि ग्रामर पनि बिर्सिनुहुन्न, यो भोक्याबुलरी पनि तपाईँलाई हुन्छ, शब्दको अर्थ पनि हुन्छ, अनि क्वेसनहरू पनि सल्भ गर्ने ट्रिक्सहरू तपाईँले पाइसकेको हुनुहुन्छ। त्यसपछिको समय भनेको हामी राइटिङमा जान्छौँ। त्यसपछिको जुन हाम्रो 70 दिनपछि जुन समय बचेको हुन्छ त्यसपछि हामी त्यसमा चाहिँ राइटिङमा जान्छौँ। अनि त्यसपछि हामीले पर्याप्त टन्नै मजाले क्वेसनहरू सल्भ पनि गर्छौँ। अब यहाँ हामीलाई सबैभन्दा बढी मार्क्स आउने भनेको राइटिङबाट है। राइटिङमा चाहिँ 51 नम्बर, 52 नम्बर, 53 नम्बर र 54 नम्बर गरी 4वटा चाहिँ राइटिङका सुकीका चाहिँ नम्बरहरू हुन्छन्। यो 51 नम्बर र 52 नम्बर भनेका जम्मा 10-10 अङ्कका हुन्। तर यसमा चाहिँ हाम्रो जस्तो मानौ यो खामनिदा यसरी खामनिदा यति लेख्यो भने तपाईँको 5 नम्बर आउँछ, अर्थात् छोटो छोटो लेख्ने हुन्छ। यो 51 र 52 को चाहिँ 20 नम्बर ल्याउने सम्भावना चाहिँ एकदमै धेरै हाई हुन्छ। तर त्यसको लागि अलिकति ग्रामरहरू बुझेको हुनुपऱ्यो, शब्दको अर्थ बुझेको हुनुपऱ्यो, यो मिलाउने चान्सेस एकदमै राम्रो हुन्छ। र त्योभन्दा पनि सजिलो भनेको यो 30 नम्बरको हुन्छ 53, यो मिलाउने चान्सेस चाहिँ लगभग 90% चाहिँ विद्यार्थीले यो क्वेसन नम्बर 53 इजिली मिलाउँछ र यसमा चाहिँ 30 नम्बरमध्ये कमसेकम 20 नम्बरसम्म त इजिली विद्यार्थीले मजाले ल्याउन नै सक्छ है। अर्को रहेको छ 54। अब 54 को चाहिँ गाह्रो हुन्छ भने कतिपय ठाउँमा चाहिँ अध्ययन अध्यापन पनि गराइँदैन है। तर म के भन्छु भने सबैभन्दा सजिलो 53 हो, त्यसपछिको सजिलो भनेको 54 हो। यो क्वेसन हुन्छ टोटल 50 मार्क्सको हुन्छ। यो 50 तपाईँले 50 मार्क्समध्ये कमसेकम 20 अथवा 25 त तपाईँले मजाले ल्याउन सक्नुहुन्छ। यो भनेको एक हिसाबले फ्री राइटिङ हो। यो वर्ष नै मैले लगभग 3-4 पटक नै अभ्यास गराएको छङ्सोनेन अर्थात् किशोरावस्थाको बारेमा इक्जाममा आएको थियो। मैले क्लासमै 3-4 पटक अभ्यास गराएको थिएँ। विद्यार्थीहरू यो क्वेसन आएर अलिकति खुसी पनि भएका थिए। अनि यो यस्तो क्वेसन चाहिँ तपाईँलाई मैले लगभग 50 देखि 60 वटा क्वेसन चाहिँ यो जुन सुगीको एक महिनाको अवधि हुन्छ त्यो एक महिनाको अवधिमा मैले तपाईँलाई 50 देखि 60 वटा चाहिँ सम्भावित आउन सक्ने खालका चाहिँ तपाईँलाई यस्ता निबन्ध लेख्नेहरू 54 को पनि गराउँछौँ है। यसो हुने बेलामा चाहिँ तपाईँले आनन्दले आँखा चिम्लेर 20 देखि 25 चाहिँ ल्याउन सक्नुहुन्छ। तर यिनीहरूमा पनि थोरै टर्म्स एन्ड कन्डिसन छ। यसको लागि तपाईँले सुगीमा राइटिङमा अङ्क ल्याउनुको लागि पहिलो कुरा तपाईँको राइटिङ शुद्ध हुनुपऱ्यो। तपाईँको यहाँ हुनुपर्ने छनन तपाईँले लेखिदिनु भयो, तपाईँले इक्जाममा चाहिँ छनन ओरिजिनल छनन लेखिदिनु भयो भने तपाईँको मार्क्स त्यहीँ काटिन्छ। अनि जस्तो तपाईँले नुन लगाउनु पर्ने ठाउँमा न मात्रै लाउनु भयो अथवा नुन लाउनु पर्ने ठाउँमा तपाईँले उन लगाइदिनु भयो है, यो लगाउनु पर्ने यो लाउनु भयो मिस्टेक भयो, यो नुन लगाउनु पर्ने उन लगाउनु भयो यहीँनिर मिस्टेक भयो हो। यस्ता कुराहरू ग्रामरहरू जोड्ने कुराहरू पनि एडजेक्टिभ लगाउनु पर्ने ठाउँमा भिएसटी लगाइदिनु भयो, भिएसटी लगाउनु पर्ने ठाउँमा एडजेक्टिभ लगाइदिनु भयो, ग्रामरको कन्जक्सन शुद्ध तरिकाले गर्नु भएन भने पनि तपाईँको नम्बरहरू काटिन्छ है। त्यो हुनाले तपाईँले यसमा अलिकति टर्म एन्ड कन्डिसन छ, यो चाहिँ बिस्तारै सिक्दै गइन्छ। ल, हामीले चाहिँ सिक्ने प्लानिङ चाहिँ हाम्रो यो हो। तपाईँले चाहिँ अब यो हिसाबले चाहिँ अगाडि बढ्नु पऱ्यो। र अरू तपाईँको साथीभाइहरू चाहिँ अन्त कतै पढ्ने सोच्दै हुनुहुन्छ भने पनि अर्को फर्म भन्ने चाहिँ तरिका चाहिन्छ, फर्म भन्ने चाहिँ ट्रिक्स चाहिन्छ है। त्यत्तिकै चाहिँ सबैले फर्म भर्न सक्ने भए यो पटक किन फर्म भर्थेनन् त? कतिपय ठाउँमा त पैसा लिएर पनि फिर्ता दिएको पनि हामीले सुनेका छौँ है, त्यस्तो पनि हुन्छ। त्यही भएर त्यो कुरामा पनि तपाईँले ख्याल गर्नुहोला। अब आज हामीले हाम्रो फर्स्ट डे, आज फर्स्ट डेको नै अनलाइन भएको भएर हामीले चाहिँ खासमा 6 बजीदेखि भनेको थियौँ, सबै विद्यार्थी नआएको हुनाले हामीले अहिले कति बज्यो, 6:40 हुन आँटिसक्यो। हामीले एउटा ग्रामर मात्रै पढ्छौँ। हामीले खासमा हामीले डेली 3वटा ग्रामर पढ्ने हो है। हामीले डेली पढ्ने चाहिँ 3वटा ग्रामर है। अनि यो डेली 3वटा ग्रामर पढ्छौँ, यसका भोक्याबुलरी अध्ययन गर्छौँ, योसँग मिल्ने क्वेसनहरू अध्ययन गर्छौँ, अघि भनिसकेँ है। ल, अनि यो मध्ये आजको चाहिँ हामीले सबैभन्दा सजिलो ग्रामर लेख्छौँ। आज के छ सबैभन्दा सजिलो ग्रामर? ल, आजको हाम्रो सबैभन्दा सुरुको र सजिलो ग्रामर छ भिएसटी प्लस गोजा, भिएसटी प्लस गोजा है। यो सबैभन्दा सजिलो ग्रामर हो। यो यसको अर्थ हुन्छ ने विचारले भन्ने हुन्छ, ने विचारले। ल, यसको अर्थ भयो ने विचारले। अब यो तपाईँले ग्रामर सुन्दा कतै न कतै पढे जस्तो लाग्छ, किनभने इपिएसमा पढेकै ग्रामर हो लगभग। भिएसटी प्लस तपाईँले यदि र्यागो उर्यागो पढ्नु भएको छ भने त्यही उर्यागो उरेको जस्तै नै हो, खासै कम त्यस्तो गाह्रो केही पनि छैन है। यसमा चाहिँ अप्ठ्यारो मान्नुपर्ने कुरा केही पनि छैन। र तपाईँहरू टपिक पढ्नेलाई चाहिँ खुसीको खबर के छ भने यो हाम्रो टपिक लेभलमा ग्रामरहरू 130 भन्दा बढी पढ्नुपर्छ। ग्रामरहरू 130 भन्दा बढी पढे पनि यसमा चाहिँ फिक्यो हुँदैन, तुलना गर्नु पर्दैन। अहिले हामीले इपिएसको लागि हो भने चाहिँ इपिएसको लागि गोजा र रेगो उरेको यहीँनिर कम्पेयर हान्नुपर्छ, तर इपिएसको सरी हाम्रो टपिक लेभलको लागि कम्पेयर गर्नु पर्दैन। त्यो कुरा चाहिँ आनन्दको छ हामीलाई है। ल ओके, यो एउटै हुनु भन्ने पढ्दा पनि केही पनि फरक पर्दैन, कम्पेयर गर्नु पर्दैन। जस गोजा भनेको ने विचारले भन्ने चाहिँ नबिर्सिनु होला है, ने विचारले। अब यो दुईटामा के फरक छ त भन्दा केही पनि फरक छैन र फरक जान्नु पनि छैन हामीलाई, तर अलिकति जानी चाहिँ हालौँ अब लेख्ने बेलामा। गोजा भनेको चाहिँ गोजा चाहिँ रेगो उरेको, रेगो उरेको भन्दा बढी औपचारिक, बढी औपचारिक अवस्थामा प्रयोग हुन्छ, अवस्थामा प्रयोग हुन्छ। ए गोजा चाहिँ गोजा चाहिँ रेगो उरेको भन्दा बढी औपचारिक अवस्थामा प्रयोग हुन्छ। अब यो औपचारिक अवस्था भने के हो त तपाईहरुले थाहा पाउनु पर्यो है। फर्मल भनेर पढ्नु भएको छ तपाईहरुले। यो चाहिँ भनेको मिटिङहरू भयो, बिजनेस मिटिङहरू भयो, तपाईको कुनै मान्छेलाई पहिलोपटक हुन त त्यस्तोमा त खासै लगाउनु पर्दैन, तैपनि यो न्युजहरूमा बढी प्रयोग भयो है। न्युजहरूमा, अन्तर्वार्तामा, मिटिङहरूमा चाहिँ बढी यो प्रयोग भयो। मैले सर्टकटमा लेखिदिएँ, तपाईँले बुझ्नु होला। न्युज, मिटिङ र इन्टरभ्यू अनि अर्को कुरा स्पिच अर्थात् भाषण। तपाईँले भाषण दिने बेलामा पनि यसकै प्रयोग हुन्छ है त। अब यो ग्रामरले चाहिँ अर्थ्याउँछ चाहिँ के, यो फर्मल हो भन्ने कुरा त थाहा भयो, अर्थ्याउँछ चाहिँ के भन्ने बेलामा अर्थ्याउने चाहिँ यसले तपाईँको वक्ताको जो बोल्ने मान्छे हो त्यसको विचारलाई व्यक्त गर्दछ है। बोल्ने मान्छेको विचारलाई व्यक्त गर्छ, विचारलाई व्यक्त गर्दछ, व्यक्त गर्दछ। यति हो, बोल्ने मान्छेको विचारलाई व्यक्त गर्ने हो। जस्तो मैले चाहिँ खाना खाने विचारले खाना पकाउँछु, बुवा आमा भेट्ने विचारले गाउँमा जान्छु, यसै गरी सुत्ने विचारले कोठामा जान्छु। यसरी नै नर्मल कुराहरू चाहिँ यसमा प्रयोग हुन्छ है। ल इक्जाम्पल लेखौँ। इक्जाम्पलमा लेखौँ, सुत्ने विचारले कोठामा जान्छु, सुत्ने विचारले कोठामा जान्छु। सुत्ने विचार भनेको छादाबाट छागोजा, छागोजा, हेर्नु त, सुत्ने विचारले भनेको छागोजा, सुत्ने विचारले। कोठामा भनेको फाङ भनेको कोठा, फाङ ए कोठामा, जान्छु भनेको खायो। ए छागोजा सुत्ने विचारले फाङे खायो, सुत्ने विचारले कोठामा जान्छु। अर्को रहेको छ अभिभावक भेट्ने विचारले, अभिभावक भेट्ने विचारले, अभिभावक भेट्ने विचारले गाउँ जान्छु। ल अभिभावक भनेको के हो तपाईलाई थाहा छ है। फुमो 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 निमुल अभिभावकलाई भेट्ने विचार भनेको मान्नादाबाट, मान्नादाबाट मान्ना गोजा अभिभावकलाई भेट्ने विचारले। गाउँ जान्छु भनेको खोह्याङे खायो, खोह्याङ ए खायो, गाउँमा जान्छु। ए फुमोनिमल मान्ना गोजा, फुमोनिमल मान्ना गोजा अभिभावकलाई भेट्ने विचारले खोह्याङे खायो, गाउँमा जान्छु। त्यसै गरी तिमीले बुझिरहेछौ भाइ, सजिलो भइरहेछ, सजिलो छ। यो ग्रामर त नर्मल हो नि त है। ल अर्को लेखौँ, एउटा अलिकति योभन्दा एडभान्स लेखौँ है, यो त सजिलो भयो। जस्तो यो हामीले आज खासमा चाहिँ मिनिङ नपठाएको भएर नभए अब मैले लेख्न लागेको कुराको चाहिँ मिनिङ पठाएको हुन्छ है। सीमान्तकृत वर्गलाई सहयोग गर्ने विचारले, ल सीमान्तकृत वर्गलाई सहयोग गर्ने विचारले स्वयंसेवा गर्छु। ल सीमान्तकृत वर्गलाई सहयोग गर्ने विचारले के गर्छु, स्वयंसेवक गर्छु। ल ट्राई गर्नुहोस् त, तपाईलाई कुन कुन आउँछ।
ल सोवे खेछुङल, सोवे खेचुङ। यो सोवे खेचुङ भनेको सीमान्तकृत वर्ग अर्थात् लोप हुन आँटेको अथवा एकदमै मेजोरिटी कम भएको वर्गलाई सीमान्तकृत वर्ग भनिन्छ। के अरे सीमान्तकृत वर्गलाई सहयोग गर्ने विचारले थोप्ताबाट थोपगोजा सहयोग गर्ने विचारले सहयोग के अरे स्वयंसेवा गर्छौँ। स्वयंसेवा भनेको के हो त? छावन फोङ्सा, छावन फोङ्सा, छावन फोङ्सा रुल हेयो गर्छौँ, छावन फोङ्सा रुल हेयो। ल स्वयंसेवा गर्छौँ, छावन फोङ्सा रुल हेयो। एउटा अर्को वातावरणीय समस्या समाधान गर्ने विचारले ल वातावरणीय समस्या समाधान गर्ने विचारले मिटिङमा सहभागी हुन्छु, सहभागी हुन्छु। ल सहभागी हुन्छु। अब वातावरणीय समस्या भनेको के हो? पहिला त मिनिङ थाहा हुनु पर्यो। यो चाहिँ हो वानग्याङ मुन्जे, वानग्याङ मुन्जे रुल वातावरणीय समस्यालाई समाधान गर्न भनेको हेगेल हादा, हेगेल हादाबाट हेगेल हागोजा, हेगेल हागोजा वातावरणीय समस्यालाई समाधान गर्ने विचारले मिटिङमा सहभागी हुन्छौँ। मिटिङ भनेको होए होए ए ए मिटिङमा सहभागी हुन्छौँ। छामगा हेयो अथवा छामसक हेयो, छामगा हेयो सहभागी हुन्छु। ल यसरी हो है। यो माथिको चाहिँ सजिलो छ, तपाईँले इबिएसै पढेको जस्तो भयो, तलको चाहिँ तपाईँलाई अलिकति नयाँ नयाँ फिल लागेको होला। जे होस् यति नै सजिलो सजिलो गरी पढ्नुपर्छ। धेरै छिटो पढाएँ क्या मैले? यो बल्ल राम्रो देख्यो अलिकति, सबैले पठाएन नि के
उनीहरू कुन त्यो दुईवटा मान्छे देखाएको थियो तिमीलाई, अरू कुन हो? ए, यो रहेछ अर्को। दाइ, यो लगाउनेलाई फाल्ने।
त्यो राखिराख। ल ओके, आजको लागि हामी अन्तिम चाहिँ इक्जाम्पल लेखौँ। ग्राहकको असन्तुष्टिलाई, ग्राहकको असन्तुष्टिलाई समाधान गर्न सर्वेक्षण गर्यौँ। ल सर्वेक्षण गर्यौँ, यति गरौँ। ग्राहकको असन्तुष्टिलाई समाधान गर्न अथवा गर्ने विचारले भने भइहाल्यो, गर्ने विचारले सर्वेक्षण गर्यौँ। अब ग्राहक भनेको खोग्यक तपाईँलाई थाहा छ, ग्राहक भनेको खोग्यक ए।
अब असन्तुष्टि भनेको फुलमान, फुलमान भनेको असन्तुष्टि, फुलमानल समाधान गर्ने विचारले समाधान गर्नु भनेको हेगेल हादा, हेगेल हादाबाट हेगेल हागोजा, हागोजा खोगेगे फुलमानल हेगेल हागोजा समाधान गर्ने विचारले सर्वेक्षण गऱ्यौँ। सर्वेक्षण गर्नु भनेको छोसा हादा, छोसा हादाबाट छोसा हेस्सयो, छोसा हादाबाट छोसा हेस्सयो। ल, यसरी चाहिँ सजिलै गरी आन्सर पत्ता लगाउन सकिन्छ है।